अहिले दुई तिहाईको शक्तिशाली सरकार, संसदका दुई ठुला दल नेकपा एमाले र नेपाली काङ्ग्रेसका ठुला दलबाट निर्मित प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा मेयरलाई चाहिँ गिजाएर बसिरहेको परिस्थितिलाई चाहिँ तपाईँ आफै एमाले भएरै एमालेको युवा जत्था हुनुहुन्छ, तपाईँ आफै पनि युवा हुनुहुन्छ, तपाईँहरूले चाहिँ एमाले भित्रका युवाहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ यो विषयलाई?
यसको मतलब काठमाडौँ महानगरपालिका, it is not only metropolitan city, it is the capital city. देशको क्यापिटल सिटीको मेयर भनेको not a joke, एउटा ठुलै पोजिसन हो, स्थानीय सरकारको प्रमुख हो।
हजुर हजुर
उहाँसँग केन्द्रीय सरकारको प्रमुखले कहिलेकाहीँ यसो मनोमालिन्य होइन, मनोविनोद गर्नुलाई मैले अन्यथा लिन्न, तर कहिले पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बालेनज्यूको विषयमा त्यस्तो खालको घिनौना कुरा गर्नुभएको छैन।
हजुर
उहाँले एउटा के भने एउटा नयाँ युवा पुस्ताको प्रतिनिधिको रूपमा मन माझाबाज गरेको हो, तबला दिएकै हो उपहार होइन।
हजुर।
अहिले पनि उहाँहरूको बिचमा कुनै तनाव छैन, लफडा छैन, झगडा छैन, केही पनि छैन,
तर प्रधानमन्त्रीले त बालेन जस्तो सक्षम स्वतन्त्र आएका युवाहरूलाई प्रोत्साहन गर्नुपर्ने थियो, निरुत्साहित गरिरहेको परिस्थितिहरू सृजित भइरहेछ नि।
निरुत्साहित गर्नुभएको छैन। यो भ्रम पर्यो, यो भ्रम पर्यो।
हेर्नुहोस् त, पछिल्लो 4 महिनादेखि प्रशासनिक अधिकृत नदिएर महानगरपालिकाको काम कारोबार ठप्प भएको छ, भुक्तानी भएको छैन, कर्मचारीले 4 महिनादेखि तलब पाएका छैनन्। त्यो दुई तिहाईको प्रधानमन्त्रीले किन नदेख्ने? त्यो महानगरपालिका बालेनलाई फेलर गराउन खोज्या हो यो।
अब सुन्नुहोस्, यो बिल्कुल होइन। हाम्रो पार्टीको श्रद्धेय महासचिव कमरेड शङ्कर पोखरेलले पनि स्ट्याटस लेखेर महानगरमा कर्मचारी तुरन्त पठाउनुपर्छ भनेर स्थानीय प्रशासनलाई आह्वान गर्नुभएको छ र स्थानीय विकास मन्त्रालय प्लस सामान्य प्रशासन मन्त्रालयको सहमतिमा त्यहाँ नयाँ कार्यकारी अधिकृत पठाउने तयारीको लागि उहाँले दबाब दिनुभएको छ।
हजुर हजुर हजुर। त्यो त फेरि उहाँ महामन्त्री भन्नुभयो शङ्कर पोखरेल, उहाँ संसदमा हुनुहुन्न होइन, संसदमा हुनुहुन्छ वा भनौँ सरकारमा हुनुहुन्छ।
यसमा
प्रधानमन्त्रीले अनिच्छा व्यक्त गरिराख्नु भएको छ। त्योभन्दा केही दिन अगाडि नै 68 जना सहसचिवको सरुवा गर्दाखेरि महानगरमा खाली राखियो। उहाँको चाहिँ राजधानीमै चाहिँ आँखा नपर्नुलाई चाहिँ कसरी हेर्ने हामीले?
अब यसमा केही विडम्बना र विचित्रताका कुराहरू छन् होइन, मलाई पनि अपसोच छ, दुःख छ।
हजुर हजुर
काठमाडौँ महानगरपालिका जस्तो ठाउँमा प्रमुख कार्यकारी अधिकृतको अनुपस्थिति हुनु भनेको त्यो साह्रै अशोभनीय कुरा हो, लज्जास्पद कुरा हो।
हजुर हजुर
छिटोभन्दा छिटो प्रमुख प्रशासकीय अधिकृतको कुर्सीलाई भरिभराउ गर्नु पर्यो र त्यहाँ त सहसचिवकै दरबन्दी हुन्छ, मलाई थाहा छ होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि अब कर्मचारी पनि त्यहाँ जानको लागि इच्छुक भएर एकदम राजी खुसी हुनु पर्यो पहिलो कुरो होइन।
हजुर
के कारणले गर्दा कर्मचारी त्यहाँ टिकिरहन सकेका छैनन् होइन, जान्छन् अब तुरुन्त सरुवा मागिहाल्छन्, त्यसको कारण के?
हजुर। होइन, त्यो भएर त बालेनले चाहिँ त्यहाँ तलमाथि गर्न दिँदैनन्, घुस खान दिँदैनन्, कडा रूपमा प्रस्तुत भएछ, काम प्रगति विवरण माग्छन्।
तपाईँले भने जस्तै
त्यो भएर हाम्रो कर्मचारी ब्युरोक्रेसी चाहिँ काम नगर्ने, बढी चाहिँ अब आर्थिक लेनदेनमा चाहिँ रमाउने, त्यो भएर काठमाडौँ महानगरपालिकामा चाहिँ जान नखोजेको भन्ने आरोपहरू लाग्ने गरेको छ।
होइन, त्यसलाई तपाईँले भनेको कुरालाई पनि म यस्तो तपाईँले भनेको
मैले लगाएको आरोप होइन, सामाजिक सञ्जालमा लाग्ने गरेको आरोप।
कुरालाई पनि म ड्याम केयर गर्दिनँ, इग्नोर गर्दिनँ, तर तथ्यका विभिन्न पाटाहरू हुन्छन्, सत्यका पाटा हुन्छन्।
हजुर हजुर
जस्तो अब के छ भने काठमाडौँ महानगरपालिकाको मेयर साहबको स्वभाव भनेको अलिकति शासकीय छ, कर्मचारी प्रशासन भनेको अलि दिल्लगी टाइपका हुन्छन्।
हजुर।
म कर्मचारी प्रशासन र नेपालको राम्रो चिन्छु, सबैलाई करप्ट भन्नु हुँदैन, एक रुपियाँ पैसा नखाने स्वच्छ छविका सिडिओहरू पनि देखाएको छु, सचिवहरू पनि देखाएको छु, राम्रो व्यक्ति पनि देखाएको छु, बहुत राम्रा कर्मचारीहरूको पनि ग्रुमिङ भएको छ नेपालको प्रशासनिक इतिहासमा।
अन्त अब शासक नै हुनुभयो नि त उहाँ। हजुर हजुर हजुर
र तपाईँलाई यति कुरा भन्छु, सरदार यदुनाथ खनाल, श्रीकान्त रेग्मी जस्ता सुयोग्य प्रशासकहरूको इतिहास बनाएको नेपालको कर्मचारी प्रशासनले नयाँ कर्मचारी त्यहाँ दिनुपर्छ। मुख्य सचिवज्यूलाई पनि म भन्न चाहन्छु, मुख्य सचिव एकनारायण अर्यालज्यूको पनि म ध्यानाकर्षण गर्न चाहन्छु र त्यहाँ छिटोभन्दा छिटो कर्मचारी नपठाए भुक्तानी प्रणालीमा समस्या आउने, त्यहाँका योजनाहरू पास गर्ने कुरोमा ढिलाढाला हुने, कामको रफ्तार नबढ्ने आदि इत्यादि कारणले गर्दा सुयोग्य कर्मचारी जो प्रशासनिक काममा दखल हुनुहुन्छ उहाँले छिटोभन्दा छिटो पदभार ग्रहण गरेर महानगरपालिकाको कामलाई, काठमाडौँको कामलाई तीव्रता दिनु पर्यो।
हजुर हजुर।
यो मेरो भनाइ हो।
जस्तो पुण्य सर, अहिले राजनीतिक विश्लेषकहरू, स्वतन्त्र राजनीतिक विश्लेषकहरू, सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले चाहिँ एउटा टिप्पणी के गरिराख्नु भएको छ भन्दाखेरि काठमाडौँ महानगरपालिकाको जब स्थानीय तहको निर्वाचन हुँदै थियो त्योभन्दा अगाडिसम्म एमालेको विद्यासुन्दर शाक्य चाहिँ मेयर हुनुहुन्थ्यो। अब केशव स्थापितलाई हराएर काठमाडौँ महानगरमा बालेनले जित्नुभयो। त्यसको रिजल्ट चाहिँ भनौँ न, त्यसको नतिजा चाहिँ कहाँ देखियो भन्दाखेरि काठमाडौँ निर्वाचन क्षेत्रमा जुन 10वटा निर्वाचन क्षेत्रमा त्यहाँ करिब करिब शून्य सरह नै एमाले चाहिँ त्यो हुनु पर्यो। त्यही र त्यसैको तुस पोख्नु भयो प्रधानमन्त्रीले। बालेनलाई असफल बनाइसकेपछि अब आगामी निर्वाचनहरूमा बालेन जस्ता स्वतन्त्रहरूलाई जनताले पत्ताउँदैनन्, त्यही भएर प्रधानमन्त्री कुनै पनि हालतमा बालेनलाई असफल बनाउन खोज्नु भएको छ भन्ने टिप्पणीलाई चाहिँ तपाईँले सही मान्नुहुन्छ?
यो घोर पूर्वाग्रही दृष्टिकोण हो। बालेनज्यू र सामान्य प्रधानमन्त्री, सुन्नु न, मेरो कुरा सुन्नु न, तपाईँले यति धेरै प्रश्न राख्नुभयो, मेरो जवाब सुन्ने पनि धैर्यता राख्नुहोस्।
तर परिस्थितिहरूले त त्यतै सङ्केत गरिरहेछ नि। हजुर हजुर भन्नुहोस्।
सम्माननीय प्रधानमन्त्री र बालेनजीको बिचमा तिक्तता बढाउने, टग अफ वार गराउने र यसको फाइदा लुट्ने एउटा धन्दा सेट गिरोह छ।
हजुर
त्यो गिरोहको प्रचार संयन्त्रमा हामी बहकिनु भएन।
हजुर
मूल कुरो भनेको के हो भने काठमाडौँ महानगरपालिकामा हामीलाई मेयर साहबले राम्रो काम गर्दाखेरि खुसी नै लाग्छ, किनभने उहाँ स्वतन्त्र मेयर हो, उहाँ सबैको मेयर हो। हामीलाई के को आपत्ति? हामीले केही विशेष आपत्ति गर्दैनौँ, उहाँको सफलताकै कामना गर्छौँ। त्यस कारणले गर्दाखेरि स्वतन्त्र भनेको कुनै पार्टी हुँदैन भनेर हामी बुझ्छौँ। अनि अर्को कुरो के छ भने यो टुच्च टुच्च हान्ने र एकअर्कामा गाड कोराकोर भणी फराफर गर्ने, भँडास उतार्ने प्रतियोगिता पनि गर्नु हुँदैन।
हजुर
केही समय अगाडि जस्तो बालेनजीले मार्बल बिछ्याउने कुरा गर्नुभयो त्यहाँ, होइन, त्यो टाइल बिछ्याउने कुरामा, ग्रेनाइट बिछ्याउने कुरामा अब वातावरणविदहरूले त्यसबाट मुनि पानी जाँदैन, पानीको सतहमा पुग्नुपर्छ, रिचार्ज हुँदैन भन्नुभयो।
हजुर, ग्रेनाइट, हजुर, रिचार्ज हुँदैन।
अनि चिपिएर मान्छे लड्ने समस्या आउँछ बर्खायाममा भन्नुभयो।
हजुर,
यस्ता कुराहरू आफ्नो ठाउँमा छ, तर पनि विकास त विकास हो नि त, विकासलाई त विकास भन्नुपर्छ, मुक्त कण्ठले तारिफ गर्नुपर्छ राम्रो कामलाई भन्ने मेरो मान्यता हो।
बालेनको आलोचनात्मक चेत पनि राख्नुपर्छ।
सुन्नुहोस्, एउटा कुरा त्यो, लिसन केयरफुली।
हजुर,
दोस्रो कुरो भनेको के हो भने जस्तो नेकपा एमालेको उपस्थिति भलै पहिलाको जस्तो सम्मानजनक भएन होला, यसको मतलब उपस्थिति छैन भन्ने होइन। स्थानीय तहमा राम्रोसँग भिक्ट्री गरेका छ, जित्या पनि छ। र हामी वडाध्यक्षको तहमा, वडाध्यक्ष भनेकै कार्यकारी हुन्छ त, कि वडाध्यक्ष कार्यकारी हुन्छ कि मेयर हुन्छ, अरू पद भनेको त अनररी हो।
वडाध्यक्ष, हजुर हजुर
जस्तो अहिले जस्तो हरेक महानगरपालिका, उपमहानगरपालिका वा नगरपालिकाका उपप्रमुख भनेको केही सीमित अधिकार बाहेक सबै अधिकारहरू मेयरमा केन्द्रित गरेको छ।
हजुर हजुर।
त्यो अब अहिले स्थानीय स्वायत्त शासन ऐनले पनि त्यही भन्छ। त्यस कारणले गर्दाखेरि बालेनजीका यी कुराहरूमा हामीले धेरै टाङ अडाउनु भन्दा पनि नयाँ विषयवस्तुमा जाउँ।
जस्तो पुण्य सर, अब यहीमा अन्त्यमा चाहिँ म के गर्छु भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ नयाँलाई देखि नसक्ने, जस्तै रवि लामिछाने पनि, बालेन शाहहरू पनि, तपाईँ पनि एकजना युवा नेता जो उदाउँदै राख्नु भएको छ नेकपा एमाले भित्र नि, भोलि तपाईँलाई पनि त यसको चाहिँ भनौँ न तपाईँलाई पनि निस्तेज पार्न प्रधानमन्त्रीले नयाँलाई देखि नसकेपछि त तपाईँलाई पनि भोलि चाहिँ यसले निराश तुल्याउला नि।
होइन, त्यस्तो छैन, त्यो भ्रमको खेतीपाती भएको हो।
हजुर
झुट कुरा चाँडै मौलाउँछ, त्यस्तै नै उहाँले नयाँलाई निरुत्साहित गर्ने भन्ने कुरा हुँदैन।
हजुर
कतिपय मिसअन्डरस्ट्यान्डिङहरू चाहिँ के हुन्छ भने अग्रजलाई तपाईँले सम्मान गर्न सिक्नु भने अग्रजले माया दिन्छन्।
हजुर
यो विश्वासको सङ्कट भन्छ नि, क्राइसिस अफ क्रेडिबिलिटी, विश्वसनीयताको सङ्कट, क्राइसिस अफ कन्फिडेन्ट, विश्वासको सङ्कट, यी कुराहरू हल गर्नुपर्छ र संवाद सुरु गर्नुपर्छ।
हजुर हजुर।
बिचमा संवाद गराउने तत्त्वहरू हुनुपर्छ भन्ने मेरो मान्यता हो। र जहाँसम्म मलाई लाग्छ अब
जस्तो नयाँकै कुरा गर्दाखेरि पुण्य सर, अब हामीले बालेन शाहको चर्चा गरिरहेयौँ, यस सँगसँगै रवि लामिछाने जुन संसदमा खरो रूपमा प्रस्तुत हुने, सामाजिक सञ्जाल मिडियामा चाहिँ खरो रूपमा प्रस्तुत गर्ने व्यक्ति आज गुमनाम छन्। यो परिस्थिति कसरी भयो होला, के गर्दै होला रवि लामिछानेले अहिले?
यस्तो भयो, रवि लामिछानेले अदालती कुरामा टाङ अड्काउनु हुँदैन, अहिले नयाँ ढङ्गले जानुपर्छ भन्ने कुरा सोच्नु भयो होला।
हजुर,
उहाँको धेरै मुद्दाहरू छन् अदालतमा, सहकारी ठगी, अनि त्यसपछि सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण आदि इत्यादिमा उहाँका केसका चाङहरू हुनाले उहाँले नयाँ तरिकाले सोच्नु भयो होला।
सम्पत्ति शुद्धिकरण, हजुर
फेरि उहाँलाई एकपछि अर्को तनाव झन्झटहरू पनि आइरहेको अवस्था छ। यो अवस्थालाई दृष्टिगत गर्दा, मध्यनजर गर्दा हामीले के देखिरहेका छौँ भने रवि लामिछानेजीको हकमा उहाँले नयाँ तरिकाले सोच्नुपर्छ।
हजुर,
जस्तो मोहनजङ थापा हिजो पक्राउ पर्नुभयो, होइन, अमेरिकामा पक्राउ पर्नुभयो।
अमेरिकाको अध्यागमनबाट, हजुर
अब तपाईँलाई एउटा स्पष्ट कुरा म के भन्छु भने रवि लामिछानेजीको हकमा अहिले watch and see, wait and सीको अवस्थामा उहाँ हुनुहुन्छ।
हजुर
र रवि लामिछानेको पार्टी गतिशील बनाउनु पर्छ पर्दैन, यो उहाँहरूको कुरा हो, हाम्रो कुरा हुँदैन।
हजुर।
त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने रवि लामिछानेले अब मोहन थापाको कुराहरू त धेरै आए,
मोहन थापाको कुरा चाहिँ हाम्रो जुन ढाका कुमार
श्रेष्ठ प्रकरणमा पनि जोडिया छ।
श्रेष्ठमा पनि उहाँले त्यो कोर टिमबाट मोहन जङलाई नै भनेर इङ्गित गर्नुभएको थियो होइन। उहाँले चाहिँ अब अहिले नेपालको सम्पत्ति शुद्धिकरणबाट छानबिन भइराख्दाखेरि नेपालकै पत्रचार अनुरूप नै उहाँलाई पक्राउ गरिएको भन्ने सामाजिक सञ्जालहरूमा, सञ्चार माध्यमहरूमा पनि आएको छ। यसले चाहिँ रविको सङ्कट चाहिँ यसले चाहिँ रविको सङ्कट चाहिँ अझ झन् थपिया हो रविमाथि।
अब यस्तो हो, सम्भवतः यहाँ गर्ने इन्टरभ्यू हाम्रो यो अन्तिम पनि हुनसक्छ।
हजुर
तपाईँलाई म यो कुरा इङ्गित गर्छु, किनभने यहाँ परिवेश बहुत त्यस्तै छ।
हजुर
र आज यो क्षेत्रको अन्तिम इन्टरभ्यूमा म तपाईँलाई साक्षी राखेर के भन्छु भने, याद गर्नुहोला कि रवि लामिछानेको हकमा जसरी मुकुलले पार्टीबाट बहिर्गमन गरिसकेपछि ढाका कुमार श्रेष्ठले पनि त्यतिखेर धेरै कुराहरू उठाएका थिए।
हजुर
उर्तिपुर्ति गर्ने कोर टिम भनेको मोहनजङ थापाको नेतृत्वमा छ, त्यहाँ दुई चारजना छन् भनेर उपसभापतिको पनि नाम लिएको अवस्था छ।
हजुर
जो अहिले कार्यवाहक सभापति हुनुहुन्छ डिपिजीको पनि उहाँले नाम लिनुभएको थियो।
हजुर
अब मुकुलले त यो ऋषि धमलाको कार्यक्रममा आएर पैसा अहिले लेनदेन यहाँ हुँदैन, विदेशमा हुन्छ, मेन उर्तिपुर्ति गर्ने, हुन्डीबाट पैसा पठाउने कारोबार गर्ने भनेकै मोहनजङ थापा हो भनेर भन्ने अवस्था थियो।
हजुर हजुर।
मोहनजङजी पार्टी केन्द्रीय सदस्य, सुन्नु पार्टी केन्द्रीय सदस्य, मेरो कुरा सुन्नु न, पार्टी केन्द्रीय समितिको बैठकमा भाग लिन उहाँ अमेरिकाबाट नेपाल आउनुभयो।
जो कसले भन्नुभयो भन्दाखेरि मुकुल ढकाल, जो हिजो रवि लामिछानेसँग काँधमा काँध मिलाएर हिँडेको व्यक्ति। हजुर
त्यतिखेर उहाँले आफैले म माथि छानबिन होस् भनेर आवेदन दिनुभयो अरे।
हजुर।
मनिष झाले न्युज 24मा मैले हेरिरहेको थिएँ, त्यसरी रिपोर्टिङ बनाइरहेको थियो। अब उहाँ जानुभयो, गइसकेपछि उहाँलाई पक्राउ गर्यो। उहाँका अनगिन्ती केसहरू रहेछन्, सम्पत्ति शुद्धिकरणको पनि छ, अरू पनि छ, धेरै केसको खातहरू हुनाले हो, धेरै कुराहरू हुनाले नेपालको मात्रै केस हो कि त्यहाँ मेरील्यान्डको अरू त्यो स्टेटहरूको पनि केस हो भन्ने कुरो मसिनोसँग छानबिन हुँदैछ।
ड्राइभिङ लाइसेन्सहरू उनी कृत्य गरेर। हजुर हजुर
रवि लामिछानेको हकमा चाहिँ म के भन्न चाहन्छु भने, रवि लामिछानेलाई अब यदि डिपोर्ट गरेर त्यो मान्छेलाई मोहनजङ थापालाई नेपाल ल्यायो भने झन् अप्ठ्यारो पर्न सक्ने अवस्था पनि नआउला भन्न सकिँदैन, किनभने मोहनजङ थापा भनेको रवि लामिछानेसँग अनन्य रूपमा गाँसिएको केन्द्रीय सदस्य हुन्।
हजुर हजुर हजुर। तर फेरि हजुर
तर रवि लामिछानेको हकमा कुरा के हो भने अदालतले गर्ने कुरा अदालतले गर्छ। हामी त चाहन्छौँ उहाँ शुद्ध भएर आउनुहोस्, उहाँलाई क्लिन चिट दियोस्। अदालतले अहिले आदेश आइरहेको छ, फैसला आउनै बाँकी छ, 3 तहका अदालतहरूबाट फैसला आउँछ, फैसला आइसकेपछि एउटा नयाँ मोड लिन्छ।
हजुर।
अहिले हामी किन आत्तिने, किन बेकारमा गन्थन मन्थन गर्ने?
जस्तो अब न्यायपालिका सँगसँगै प्रहरी प्रशासनहरू पनि स्वतन्त्र रूपमा आफू अनुकूल चलिरहेको छैन कि केन्द्र सरकारले चाहिँ दबाब दिइरहेको आकलन गर्न सकिन्छ। जस्तो 5वटा जिल्लामा एकै पटक एकै साथ अनुसन्धान गरिएको तर पर्सामा चाहिँ मुद्दा दर्ता गरिएको छैन, होइन? यसलाई चाहिँ माथिको अर्डर छ, माथिले चाहिँ अहिलेलाई रोक होल्ड गर भनेर आएको भन्ने समाचार माध्यमहरूमा आएको छ। यो
यो सञ्चार माध्यमको कुरा हो, त्यसरी माथिबाट होल्ड गर्ने कुरा आउँदैन, किनभने त्यो अनुसन्धानको प्रक्रिया टुङ्गिएपछि मुद्दाका प्रक्रियामा जान्छ, त्यसरी एक्कासी हुँदैन।
त्यो हजुर, त्यो मुद्दा रोकिनुलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
होइन, अब भन्ने त अब सेटिङ गर्न खोजे, के गरे के गरे भनेर पनि भन्छन्, त्यस्तो मलाई लाग्दैन।
हजुर
जस्तो रवि लामिछानेजी भोकल हुनुभएको छैन, उहाँ बोलिरहनु भएको छैन, सरकार विरुद्ध बोलिरहने मान्छे अहिले किन चुप्पी साध्नु भएको छ? आज म एउटा प्रोग्राममा गएको थिएँ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चिफ गेस्ट हुनुहुन्थ्यो, उहाँको किताबै यहाँ मैले ल्याएको छु।
हजुर
त्यहाँ एकजना बालटार निकट साथीसँग मेरो भेट भएको थियो, अलिकति कुरा पनि भयो होइन।
हजुर हजुर
तपाईँलाई मैले स्पष्ट के भनौँ भने कुनै पनि कुरा सेटिङबाट मिल्दैन। अदालती कुरो भनेको, अदालत भनेको न्यायको मन्दिर हो, न्यायाधीश भनेको भगवान रूपी न्यायमूर्तिहरू हुन्।
हजुर।
त्यस कारणले गर्दाखेरि यदि तपाईँ रुल अफ लमा विश्वास गर्नुहुन्छ भने रुल अफ लको कुरा छोड्नुहोस्, अदालती कुरामा जानुपर्छ। हुन त हेर्नुहोस्, अब बवन्डर हल्ला गरिरहेछन्, के भनिरहेछन्, अब
तर राजनीतिक वृत्तमा त एउटा टिप्पणी पनि आउन थालिसकेको छ, जस्तो अन्य काण्डहरू जसरी चाहिँ सामसुम पारियो त्यसै गरी नै सहकारी काण्ड पनि सामसुम पारिन्छ र रवि लामिछाने लगायत पुराना दलहरूमा चाहिँ मिलामतो हुनेवाला कुराहरू भइरहेछ भन्ने कुराहरू सामाजिक सञ्जालमा आइरहेछ, सञ्चार माध्यमहरूमा आइरहेछ।
होइन, यस्तो राजनीतिक सहमति हुनु राम्रो कुरा हो, पोलिटिकल रिकन्सिलिएसन हुनु राम्रो कुरा हो, पोलिटिकली सहमति गर्नु राम्रै कुरा हो, त्यसको अभ्यास हुनुपर्छ र त्यो राम्रै कुरा हो।
ल 5 मिनट।
जस्तो असहमति, विमति, विग्रह, आग्रह, लडाइँ झगडा, तनाव, लफडा पो हुनु भएन। अब अहिले हेर्नुहोस्, हुन त राजाको सवालमा हामीले भनेका कुरा के हुन् भने नारायणहिटीबाट नागार्जुन हुँदै निर्मल निवासमा राज गरिबक्सेको राजालाई सम्मानै गरेर भनौँ न, राजा ज्ञानेन्द्रलाई अहिले वास्तवमा उहाँको एउटा विज्ञप्तिको आधारमा अनावश्यक रूपमा टिका टिप्पणी गर्नु डाक्टर बाबुराम भट्टराईलाई आवश्यक थिएन।
हजुर हजुर हजुर।
उहाँले प्रोभोकेटिभ वक्तव्य दिनुभयो भन्छु म, होइन? त्यसरी जेल हाल्ने आदि इत्यादि, ए बाबा लोकतन्त्र भनेकै बोल्ने सिस्टम हो, बोल्दा गाली गलौज गर्नु भएन, तपाईँको पनि अभिव्यक्ति स्वतन्त्रता हुन्छ।
हो, राजाको पनि अभिव्यक्ति स्वतन्त्रता हुन्छ नि होइन?
अपदस्थ, सुन्नुहोस्, अपदस्थ शासकलाई कुर्सीमा फर्किने चाहना पलाउनु कुनै नौलो कुरा होइन, होइन?
बाबुराम भट्टराईले पनि प्रधानमन्त्री हुने इच्छा त होला नि उनलाई पनि,
इच्छा बाबुरामलाई हुन्छ, तपाईँलाई होला, मलाई हुन्छ, हर कोही नागरिकलाई हुन्छ।
उनी पनि सत्ताच्युत भइसकेको छ, अहिले फेरि पनि कुनै
र एकचोटि श्रीपेच लगाएको राजालाई पनि फेरि राजगद्दीमा फर्क्यौँ भन्ने हुटुटी होला नहोला, फेरि मलाई राजै बनाइदियो भनेर उहाँले भने पनि होइन, उहाँको जिल्ला दौडा छ, आफ्नो कुरा होला, के होला।
तर अब दुईटा कुरा हो, एउटा ए वात्तै अहिले आजै भरे केही हुने भयो, तत्काल हुने भयो, then and there भनेर यो बिरबलको खिचडी पकाउने काम पनि बन्द गरौँ। राजाभन्दा चर्का राजावादीले राजालाई डिस्टर्ब गरिरहेका छन्। मैले देखिरहेको छु राजाले त बरु दल खोलेर नयाँ ढङ्गले आउने हो भने पनि उहाँलाई welcome छ, हामी त त्यो भन्छौँ। किनभने उहाँलाई हामीले हमेसा, उहाँले त चुनावै जितेर राष्ट्रपति भए पनि हुन्छ भन्छौँ हामी, हेड अफ the state. र भू राजनीतिक हिसाबले भोलिको अवस्था के तय हुन्छ, नेपालले के खोजेको छ, भोलिको आवश्यकता भोलि हो, आजको आवश्यकता हामी आज हल गर्दैछौँ। र अब जहाँसम्म हेर्नुहोस् है, अब जहाँसम्म ठिक छ, ठिक छ।
जस्तो अब हामी चाहिँ अन्त्य अन्त्यतिर आइपुगेका छौँ। जस्तो अहिले विश्व राजनीतिमा चाहिँ अस्ति भर्खरै भएको व्हाइट हाउसमा चाहिँ डोनाल्ड ट्रम्प र जेलेन्स्की युक्रेनका राष्ट्रपति बिचको त्यो भिडियो क्लिपहरू सञ्चार माध्यममा सार्वजनिक भएको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? हिजो डेमोक्रेसीको संरक्षक प्रवर्धक भनेर अमेरिकालाई चिनिन्थ्यो नि, त्यो परिस्थितिमा आज अमेरिका छैन जस्तो छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? अब डेमोक्रेटिक राष्ट्रहरूलाई चाहिँ कस्तो सङ्कट आउँदैछ, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
इन्टरनेसनल न्युज पोर्टलमा भ्लादिमिर जेलेन्स्कीलाई व्हाइट हाउसमा अभूतपूर्व अपमान भनेर न्युज आयो।
हजुर।
र त्यो दर्जाको अपमान कसैले पनि खेपेका थिएनन् भन्ने कुरा उनीहरूले गरे।
हजुर।
खास गरी भन्ने भने मैले नेपालको भन्दा पनि इन्टरनेसनल न्युज एजेन्सीहरू हेरिरहेको छु।
हजुर।
भ्लादिमिर जेलेन्स्की विगत 5 वर्षदेखि राष्ट्रपति भएदेखि नै उनी सर्भेन्ट अफ पिपुल भन्ने एउटा मेगा सिरियलबाट उदाएका कमेडियन हुन्, नेपालको मनोज गजरेलहरू भने जस्तै।
हजुर। हजुर।
र उनीमा कुनै शासकीय कौशलता थिएन, वात्तै जनताले विश्वास गरे। पेट्रो पेरिसिन्कोलाई 7 सिँढी तल खसालेर उनलाई विश्वास गरे। युक्रेन भनेको कुनै समय सोभियत युनियनको हिस्सा हुने गर्थ्यो, हो त्यही त्यहाँबाट राजनीतिक पदार्पण गरेका उनको पालामा युद्ध चर्किएर गयो।
हजुर।
युद्ध चर्किएर जाँदा युद्धको मूल्य त चर्को हुन्छ।
हजुर।
डोनाल्ड ट्रम्पले हिसाब मागे खरबौँ डलर तिरेर हामीले लगानी गऱ्यौँ। हुन त यस अगाडिका उनका राष्ट्रपति जो बाइडेनलाई उनले मूर्ख भन्न पनि भ्याए होइन।
हजुर।
त्यसको हिसाब किताब के हो भने अब अहिले डोनाल्ड ट्रम्प हिसाब किताब सुन्नुहोस्, डोनाल्ड ट्रम्प पुरै व्यापारिक भएका छन्, उनले व्यापारिक नाफा मात्रै खोजिरहेका छन्।
त्यो त दुईटा राष्ट्र अध्यक्ष भइरहेको बेलामा त शालीनता जति। हजुर।
भारतलाई करको कडा दायरामा ल्याउने उनको चाहना छ। नेपालमा पनि युएसएआइडीलाई उनले सिज गरिदिएका छन् होइन, त्यसलाई अहिले सस्पेन्ड गरिदिएका छन्।
हजुर। हजुर। 90 दिनको लागि अहिले रोक।
अब केही 3 महिनाको लागि सस्पेन्ड गरेको भनिएको छ होइन।
हजुर।
अब यो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीलाई पनि अहिले सस्पेन्ड गरिएको छ।
त्यो नयाँ स्वरूपमा आउँछ कि त्यो? हजुर। त्यो एमसिसीकै विषयमा जस्तो हिजो चाहिँ अब चारपाटा मोडियोस् भन्नेको टिप्पणी गरेका व्यक्तिहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
हामीले त त्यति ए बाबा, मैले त गगन थापालाई त्यतिखेरै भने आउँ, सुनको कचौरामा भिख मागेर देश बन्दैन गगन थापाजी। देश बनाउन सपना चाहिन्छ, प्रतिबद्धता चाहिन्छ, मिसन चाहिन्छ, भिजन चाहिन्छ, आन्तरिक स्रोत परिचालन गर्न सक्ने खुबी चाहिन्छ, गफले मात्रै देश बन्दैन भनेर मैले त्यतिखेर पनि भने आउँ। र अहिलेको हकमा यो लम्बेदान कुरा नगरौँ, परिवेश पनि छैन, अहिले समय पनि छैन, बाँकी कुरा गरौँला। जहाँसम्म क्याटेगोरिकली कुरा गर्दा अब रफ टप ड्रेसअपमा पुगे भ्लादिमिर जेलेन्स्की।
हजुर।
हेर्दाखेरि यसो रवि लामिछाने जस्तो पनि देखिन्छन् उनी होइन।
हजुर।
भ्लादिमिर जेलेन्स्की कसरी सत्तामा आए, कसरी उनलाई प्रभोग गरियो भन्ने कुरोको आफ्नै कथा छ। अब त्यहाँ चाहिँ कस्तो भयो भने विगतमा हामीले चाहिँ कहिले डाक्टर सुरेन्द्र केसी म बसेर डिबेट गर्थ्यौँ, हामी चर्काचर्की गरे जस्तो पो देखेँ मैले होइन।
त्यो निराशको भोट चाहिँ उनीमाथि खन्नेको।
मिडियामा राम्रै डिबेट आयो, तर कूटनीतिक ढङ्गले कोठामा चर्काचर्की गर्नु एउटा कुरा हो, टेलिभिजनमा लाइभ टेलिकास्ट गरेर त्यसरी चर्काचर्की गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा बेइज्जती भयो।
हजुर। अन्तर्राष्ट्रिय जगत मिडिया जगतमा।
र युक्रेनलाई चाहिँ अहिले युरोपियन युनियनको साथ देखिन्छ, जस्तो फ्रान्सको राष्ट्रपति इमानुएल म्याक्रोन अनि स्पेनको राष्ट्रपति पेट्रो सान्चेस, त्यसै गरी पोर्चुगलको राष्ट्रपति डोनाल्ड टस्क र युरोपियन युनियनको अध्यक्ष लगायत अब बेलायतको प्रधानमन्त्रीहरूले उनलाई साथ दिएको अवस्था छ।
हजुर।
किनभने उनीहरू रुससँग राइभल हुन्, उनीहरू रुसलाई शत्रुतापूर्ण व्यवहारले हेर्छन्। डोनाल्ड ट्रम्पले फेरि रुससँग, भ्लादिमिर पुटिनसँग खनिज उत्खननको लागि सहमति लिएका छन्। उनको आँखा युरेनियममा हो, अब युक्रेनमा युरेनियमको भण्डार छ, त्यस कारणले गर्दाखेरि वार्ताको बाटो खोलेर उनलाई अहिले अमेरिका बाहिर पठाइएको छ।
उनी
र भ्लादिमिर जेलेन्स्की जस्तो युद्धमुखी राष्ट्रपतिको विषयमा वास्तवमा रसियन विदेश मन्त्री सर्गेई लाभरोभले स्पष्ट भनेका छन्, उनी युद्धको पक्षमा छन्, शान्तिको पक्षमा छैनन् भनेर। यसबाट के सिक्नुपर्छ भने कुनै पनि शासक वर्ग विदेशीले बोक्दैमा, सुन्नुहोस्, विदेशीले बोक्दैमा तपाईँको बोकेको कुकुरले हरिण मार्दैन भने जस्तो कसैले बोकेको मान्छेले तपाईँलाई फाइदा सधैँ दिलाउँदैन।
डोनाल्ड ट्रम्पले त तेस्रो विश्वयुद्धको ग्याम्लिङ जुवा खेलिरहेछस् भनेर। हजुर।
एक दिन उसलाई बोझ भयो भने उसले फुत्तै फ्यालिदिन्छ। हिजो हो जय बाइडेनले बोकेको जेलेन्स्कीलाई आज ट्रम्पले फ्याँकिदिए, त्यसको असर देखा परेको हो।
हजुर हजुर
अब यहाँ हेर्नुहोस्, अस्ति मैले बालेनजीको स्ट्याटस पढेँ, सम्भवतः त्यसमा तपाईँ आउन खोज्नु भयो होला होइन, यहाँ स्ट्याटस आएको रहेछ उहाँको, यसो पढेर पनि सुनौँ।
हजुर। अमेरिकनहरूलाई चाहिँ अल्छीहरूको देश भनेर भन्नुभएको छ।
होइन, उहाँले भनेको के छ म संक्षिप्तमा, डियर डोनाल्ड ट्रम्प भनेर प्रेसिडेन्टलाई उनले सम्बोधन गरेका छन्।
हजुर
Thank you for making us realize our country is better than yours. तपाईँलाई धन्यवाद छ, तपाईँले हामीलाई यो महसुस गराइदिनु भयो कि हाम्रो देश तपाईँको भन्दा राम्रो छ।
हजुर
We are poor because our people are leaving our country. हाम्रो नागरिकहरू हाम्रै देशमा बस्छन्, त्यसकारण हामी गरिब हौँला, गरिब छौँ। You are poor that your people can't build your country. You lazy people need rest on the world for it. ल हेर्नुहोस् है, अमेरिकनहरूलाई लेजी भनिदिएका छन् किनभने तिमीहरूको अल्छीपनको कारण तिमीहरूको देश बनेको छैन भनेको छ।
हजुर हजुर। उनले त डिबीलाई चाहिँ
प्लिज स्टप your, यहाँ भनेको छ, please stop your lost DV, diversity भिसाको विषयमा, स्लेभरी एज वेल, यसलाई त एउटा दासताको रूपमा उनले लिएका छन्।
हजुर
We shall get our games back भनेर उहाँले भन्नुभएको छ।
हजुर
यसरी वास्तवमा यो मलाई चाहिँ अलि अर्थपूर्ण स्ट्याटस लाग्यो।
हजुर
उहाँले अलिकति डोनाल्ड ट्रम्पलाई सिधै सम्बोधन गरेर अङ्ग्रेजीमा भन्नुभएको छ होइन।
हजुर हजुर
यसको मतलब चाहिँ वास्तवमै एउटा राष्ट्रवादी मोमेन्ट यदि हाँक्ने हो भने, हुन त उहाँलाई अमेरिकासँग इन्डियासँग जोडेर नेपालमा शक्ति केन्द्र खडा गर्न खोजेको, नयाँ दल बनाउन खोजेको भनेर पनि यसरी मिसइन्टरप्रिटेसन भइरहेछ।
हजुर। ती आरोपहरू चाहिँ अब खण्डित भइसके।
त्यो आरोप होस् या जे होस्, तर उहाँले चाहिँ डोनाल्ड ट्रम्पलाई त्यसरी संवाद गर्न खोज्नुको मतलब यसको अर्थ छ।
हजुर हजुर।
हुन त कतिपयले एआईबाट डोनाल्ड ट्रम्पले मिस्टर मेयर भनेर उनलाई सम्बोधन गरेको, डियर मेयर भनेर उनलाई सम्बोधन गरेको जस्तो त्यो छ।
उहाँ बालेनलाई सम्बोधन गरेर त्यसको रिप्लाई दिएको भन्ने। हजुर
अब यहाँ तपाईँको बिचरा आफ्नो नाम र परिचय समेत राम्रोसँग दिन नजान्ने एकजना कर्णालीतिरको सांसदको एआईबाट अङ्ग्रेजी भाषण बनाइदिएछन्। यो संवादलाई फेरि यहाँ कोरियनमा र चाइनिज ल्याङ्ग्वेजमा बनाइदिएलान् भन्ने मलाई चिन्ता छ। अहिले त एआईको जमानामा छ विश्व होइन, त्यस कारणले गर्दाखेरि बालेनजीप्रति गर्व पनि लाग्छ हेर्नुहोस्, किनभने उहाँले एउटा उच्चस्तरीय क्वालिटी पनि देखाउनु भएको छ।
हजुर। जस्तो हामी हजुर हजुर
अर्को कुरो के छ भने बालेनजीले परिपक्व टिम बनाएर जाने हो भने मलाई लाग्छ काङ्ग्रेस, एमाले हामीलाई चेक एन्ड ब्यालेन्स गर्ने एउटा नयाँ फोर्सको पनि जरुरी छ डेमोक्रेसीमा।
हजुर।
त्यो बालेन एक्लैले होइन, हर्क साम्पाङजीसँग मिलेर यदि उहाँ जानु हो भने उहाँले थर्ड फोर्सको रूपमा रवि लामिछाने भन्दा अगाडि आउने सम्भावना देखाउनु।
जस्तो अब हामी अन्त्यमा चाहिँ तपाईँलाई एउटा प्रश्न चाहिँ के गर्दाखेरि, जस्तो डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालले जुन अमेरिकालाई चाहिँ विश्वमा आफ्नो दबदबा कायम गर्न जतिको प्रभावशाली राखेको थियो, डोनाल्ड ट्रम्पको अमेरिकन फर्स्ट नीतिले चाहिँ यसलाई चाहिँ परास्त गर्छ भन्ने टिप्पणीलाई चाहिँ कसरी लिनुहुन्छ अन्त्यमा?
डोनाल्ड ट्रम्पका दुईटा स्लोगान छन्, मेक अमेरिका ग्रेट अगेन, अमेरिकालाई फेरि एकचोटि ग्रेट बनाउनु पर्यो। अर्को उनको America first policy, American first.
हजुर
अहिले जस्तो 50 lakhs US dollar यदि तपाईँसँग भयो भने अमेरिकाको त्यसले गोल्डन कार्ड पाउँछ।
हजुर। गोल्डन नागरिकता। हजुर
अब डिबी भनेको त सर्वसाधारणले पाउने एउटा सामान्य भिजा जस्तो हो। त्यसलाई खारेज गर्नको निम्ति त्यहाँ रिपब्लिकन सेनेटरहरूले हाउसमा प्रस्ताव पनि लागेको अवस्था छ होइन।
हजुर
अब के होला त्यसको भविष्य छुट्टै कुरा हो।
हजुर
टिकटकलाई 90 दिनसम्म उनले रिइन्स्टेट गरेका छन्, अब त्यसको फ्युचर के होला भन्ने आफ्नो ठाउँमा छँदैछ।
हजुर।
तर एउटा कुरो चाहिँ तपाईँलाई के भन्छु भने अमेरिकाले संसारका धनीहरू, संसारको उत्कृष्ट स्रोत र साधनलाई क्याप्चर गर्न खोजिरहेको छ। ऊ still now is the imperialist, ऊ अहिले पनि साम्राज्यवादी नै हो। र चाइना र रसियाले योभन्दा राम्रो, हामीभन्दा धेरै राम्रो हाइटबाट यो कुरा बुझेका छन्। तपाईँ यो पत्याउनुहुन्छ, भ्लादिमिर पुटिन जस्तो 1999मा पहिलोचोटि प्रेसिडेन्ट भएर आएको व्यक्तिले त्यति सजिलै युरेनियम उत्खनन गर्न रसियामा डोनाल्ड ट्रम्पलाई स्वागत गर्लान्? यो त युक्रेन र डोनाल्डको बिचमा तरङ्ग ल्याउन, कन्ट्राडिक्सन पैदा गर्न खेलेको नयाँ पोलिटिकल डिप्लोमेटिक कार्ड पनि हो।
अन्डा।
त्यस कारणले गर्दाखेरि अब हेर्दै जाउँ, विश्व मामिला भनेको पेचिलो हुन्छ र अमेरिकाले धनीलाई मात्रै हेर्ने हो कि गरिबहरूको विषयमा पनि सोच्नुपर्छ।
हजुर
जस्तो अहिले डिपोर्ट गरेर कति नेपालीहरू नेपालमा आए विदेशबाट होइन, हतकडी अब त्यो छ, त्यस्तो अझै कति आउने हुन् थाहा छैन।
हजुर। हथकडी लगाएर
डाइभर्सिटी भिसा पनि उसले बन्द गरिदियो। अब त्यही भएर बालेनजीले त्यस्तो स्ट्याटस लेखेको हो।
जस्तो अब स्टुडेन्टहरूलाई पनि स्टुडेन्टमा काम गर्न नदिने 12,000 नेपाली स्टुडेन्टहरू चाहिँ अहिले चाहिँ त्यहाँ अल्पत्र परिरहेको सञ्चार माध्यममा पनि आइरहेको छ।
तपाईँ जुन आइडेन्टिटीमा गएको हो त्यही आइडेन्टिटीमा फर्किनु पर्यो। जस्तो टुरिस्ट भिजामा गएको 5 वर्ष मल्टिपल भिजा हानिदिन्छ, त्यहाँ बस्न पाइएन, उनीहरूको कुरा त्यो रहेछ।
हजुर
स्टुडेन्ट हो भने स्टुडेन्टको रूपमा जानु पर्यो,
पढ्ने बिचमा काम गर्न पाएनन्
होइन। उनीहरू वेल क्वालिफाइड भएपछि स्टुडेन्टबाट दीक्षित भइसक्यो, पोस्ट ग्रेजुएट ग्रेजुएट भएपछि उनीहरूले त्यहाँ रोजगारी पाउने भए। जस्तो युएस आर्मीमा पनि थुप्रो नेपालीहरू छन्, तर पहिलाको जस्तो इलिगल स्ट्याटसमा बस्ने कुरामा त्यहाँको इमिग्रेसनले, त्यहाँको फरेन मिनिस्ट्रीले टाइट गरेको अवस्था छ।
हस्, समय धन्यवाद।
Thank you so much.